कागबेनी भन्ने ठाउँमा पुगेको छु होइन। यहाँको कुनै पनि ठाउँ नराम्रो छैन क्या, जति हेऱ्यो त्यति राम्रो, जति हेऱ्यो जति हेऱ्यो हेर्दा पनि धित नमर्ने ठाउँ छ क्या। यो तल रुखहरू भएको ठाउँदेखि यहाँदेखि यहाँ माथिसम्म। अब हामी मुक्तिनाथ मन्दिर अझै पुगेका छैनौँ।
यो मुस्ताङको सान
हामी चाहिँ मुस्ताङमा छौँ। मुस्ताङको सान मार्फा रक्सी होइन।
मार्फा
यो हामी फर्स्ट टाइम ट्राई गर्दैछु है म चाहिँ, हेरौँ। ओ my God, यस्तो भिडभाड छ है।
29वटा एक साइड 29 टायर, अर्को साइड 29 टायर, 58 टायरवाला ट्रक।
58 टायर। हामी चाहिँ मुस्ताङ जाँदैछु। 81 प्लान भयो, पोखरा जाने भन्ने प्लान थियो, अब मुस्ताङ जाने भन्ने भयो। बाटो खत्तम छ है मुस्ताङ जाने।
बेनीको यही हो,
म्याग्दी
बेनीको बजार वाला खाना
बेनीको बजार जता माया उतै छ नजर। हामी चाहिँ बेनीको बजारमा पुग्यौँ है गाइस। यही बाटो त यही हो, यही।
ओहो, यो चाहिँ अब जोमसुम पुग्दा पुग्दाखेरिको दृश्य यस्तो छ।
जन्नत जन्नत।
हजुर,
के कुहिरो लागिरहेको बेला यस्तो कुहिरोमा त यस्तो स्वर्ग जस्तो ठाउँ देखिरहेको गाइस होइन। यो कुहिरो नलागेको बेला चाहिँ कति दामी देखिन्छ होला क्या। यो पहिला भिडियोहरूमा यताउतिमा देखिरहेको भन्दा हजारौँ गुणा राम्रो छ क्या मुस्ताङ। हामी स्टार्टिङमा पुग्दैछौँ, यति राम्रो छ, माथि पुगेपछि कति राम्रो हुने हो भन्ने कुराहरू माथि गएपछि थाहा हुन्छ क्या।
अब यहाँबाट कुहिरो सुइरो सकिन्छ, त्यसपछि मुस्ताङ हुन्छ, रुखसुख सब। मुस्ताङको अस्ति भ्यू त्यो अलि उज्यालो देखियो नि, त्यहाँ पछाडि चाहिँ कुहिरो सकियो, त्यसपछि मुस्ताङ असली देखिन्छ त्यहाँबाट जोमसुम।
हामीलाई पनि
केटा यस्तो छ, सिमसिमे पानी परिरहेछ मस्त, भ्यू चाहिँ यस्तो छ नजारा, मजा आइरहेछ माथि।
मुस्ताङ पुगीयो गाइस, पुग्नै लाग्छु है। यो ठाउँ नहेरेर चाहिँ कोही पनि नमर्नु होला है।
जाडो
बाफ, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ। हामी मुस्ताङ पुगेकै छैनौँ, हामी पुग्न पुग्न लाग्छौँ, अझै बाँकी छ क्या, 20-25 किलोमिटर अझै बाँकी छ। यति सुन्दरताको कुरै छोडौँ क्या।
नाक रातो भइसक्यो जाडोले।
यति दुःख पाएका छौँ, यति रुजेर भिजेर तल खुट्टाहरू सब बाटो यस्तो अवस्थामा पनि अझै हामीलाई दुःख फिलिङ भन्ने त्यो किसिमको कुनै फिलिङै छैन क्या। छ त खुसी मात्रै छ क्या। टक्क यस्तो छ यो चाहिँ, यो जङ्गली स्याउ जस्तो, स्याउको जस्तो बास्ना क्या टक्कै।
जङ्गली स्याउ, बास्ना स्याउको जस्तो छ, जङ्गली
मुस्ताङ भनेको मुस्ताङ नै रहेछ। लोमाङ मुक्तिनाथै बाटो हो। तैँले कागबेनी भन्ने ठाउँमा पुगेको छु होइन। यहाँको कुनै पनि ठाउँ नराम्रो छैन क्या, जति हेऱ्यो त्यति राम्रो, जति हेऱ्यो जति हेऱ्यो हेर्दा पनि धित नमर्ने ठाउँ छ क्या। यो तल रुखहरू भएको ठाउँदेखि यहाँदेखि यहाँ माथिसम्म। अब हामी मुक्तिनाथ मन्दिर अझै पुगेका छैनौँ। अब यहाँ कागबेनीबाट कति लाग्छ अब हेरौँ, छिटै पुग्नेछु जहाँसम्म।
छिटै
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts. In the past, I messed up, gave too much. What is
मोबाइलमा चार्ज पनि 3% छ। चिसो भन्ने हो भने हिउँदको महिना हाम्रो घरतिर यतिको चिसो हुँदैन, त्योभन्दा बेसी नै चिसो छ। पुरै मरुभूमि मरुभूमि छ होइन जहाँ पनि। अब जाँदाखेरि चाहिँ हामी पुरा यहाँको भ्यू देखाउनेछौँ। अब चाहिँ मेरो मोबाइल बन्द हुन लाग्यो, टेम्परेचर चाहिँ पुरा माइनसमा छ है। हामी चाहिँ यहाँ पुगेर होटेल खोजेर रुम बनाएर फ्रेस भएर यहाँ खाना खान बसिरहेको छु होइन। खाना आउँदैछ। अब हेरौँ यहाँको खानाहरू कस्तो हुँदो रहेछ, देखाउनेछु है त्यो पनि तपाईँहरूलाई। यो चाहिँ हाम्रो यहाँको ब्रान्डेड माल हो है, फेरि मार्फा
अनि सलादमा के छ?
एक
उसको खानालाई चखनामा के छ?
पुरा स्याउको बास्ना छ है। हामीलाई पनि हो, अब हामीले मासु मार्फा टराई गरिरहेको छु है त। ओहो कहाँ स्याउको हो होइन, कहाँ हुँदो रहेछ र। टक्क हाम्रो चाहिँ खाना थकाली खाना यहाँ होइन, यो खाना आइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ सिस्नो पनि पाउँदो रहेछ होइन। यो सिस्नो हो के हो, दाल हो यो कि त सिस्नो हो? यस्तो छ। अब टक्क झ्याप भइसक्यो यार, एकै प्याक खाएको, यति मात्रै खाएको हो क्या मैले, यति यति थियो होइन, एकै प्याक खाएको, यस्तो झ्याप भएको छु। पुरै छोडौँ, म झ्याप भएर धेरै कुरा नगरौँ होइन। खाना खाएर म सुत्छु ल। टक्क हामीले चाहिँ यो रुम लिएर सुतिरहेको छु होइन, दुईजना यही खाटमा सुत्छौँ। यो रुमको चाहिँ हामीले 1500 तिरेको छौँ, अनि खानाको चाहिँ 400 रुपियाँ छ यहाँ होइन मुस्ताङमा। यहाँ निकै हाइटमा छ नि त, 2500 लगभग 2200-2300 2000 मिटरभन्दा माथि छ क्या यो। अनि सो अब भोलि बिहान मुक्तिनाथ दर्शन हुँदैछ। भिडियो अर्को भिडियोमा आउँछ होला। अनि आजको ब्लग भिडियो यही इन्ड गर्दै यो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु होला र च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो यहीँ इन्ड हुन्छ, भोलिदेखि अर्को भिडियो हुनेछ, हेर्नु होला है त।